हाम्रो जीवनले आफ्नो आदर्शको अनुसरण गर्दछ। हामी त्यही बन्छौँ जे बन्ने हाम्रो हृदयमा विचार हुन्छ। यदि हामी सादा उच्च, महान तथा सुयोग्य बन्ने इच्छा गर्दछौँ र यथाशीघ्र त्यसका लागि सचेत रहन्छौँ भने हाम्रो स्थिरतामा उन्नति असम्भव छैन। आजको दिन मेरो दिन हो। आज म हृदयदेखि नै प्रण गर्दछु कि कुनै कुविचार, गाली, डाहा, भय, लोभको खरानीबाट आफूलाई बचाउनेछु। आज यस हर्षमय संसारमा स्वास्थ्य, सुरक्षा, मेलमिलाप, प्रसन्नता र सदाचार मेरा साथ छन्। मानव शरीरको रचना यस कुराको साँची हो कि व्यक्तिलाई प्रतिकूलको हातले एक पूर्ण जीवनको प्रदान गरेको छ। उसको शारीरिक बनावटमा कुनै विशेष प्रकारको कमी त्रुटि प्रकट हुँदैन। उसलाई समयमा 100 नम्बर प्राप्त भएको छ। प्रतिकूलको कलाले उसलाई आफ्नो कलामा चमत्कार गर्नका लागि उत्पन्न गरेको छन्। अतएव हामी जुन आधा र चौडाइ व्यक्तित्व देखिन्छौँ त्यो नियमित तथा अपूर्ण छ। मेरो विचारमा देशको प्रत्येक नागरिकले आफ्नो उद्देश्यलाई सदैव आफ्नो आँखाले सामुन्ने राख्नु पर्दछ। यदि हामीलाई ज्ञान हुन्छ कि आफ्नो मस्तिष्कमा अपूर्ण धमिलो र दोषपूर्ण चित्रको अपेक्षा आफ्नो पूर्ण तथा दोषविहीन चित्र राख्नाले केही लाभ हुन्छ, त्यसबेला हामी आफ्नो स्वभाव र विचारलाई ज्यादै चाँडो सुधार गर्न सक्छौँ। यदि हामी आफ्नो मस्तिष्कमा त्यही गुण तथा विशेषतालाई राख्छौँ जसलाई प्राप्त गर्न हामीले हार्दिक इच्छा हुन्छ भने पूर्ति तथा प्रस्ताविक श्रेष्ठलाई तपाई हाम्रो जग दुरुन्नति उठ्न थाल्नेछ। यदि तपाई आफ्नो आत्माको इच्छा पूर्ण चाहनुहुन्छ भने यो अत्यन्त आवश्यकता छ कि तपाईको यो कल्पना गर्नुहोस् कि तपाई यसलाई पूरा गरिदिनु भएको छ, किनकि यस्तो मानसिक कल्पनाले यो अन्डा उत्पन्न हुनेछ, यथार्थमा कुखुराको प्रादुर्भाव हुनेछ र त्यही त्यो स्थान हो जहाँ तपाईको जीवन रूपरेखा तयार हुन्छ। प्रत्येक व्यक्ति यस दृष्टिले एक सिर्जना कला हो। उसले आफ्नो जीवनको चित्र बनाउँदछ, रूपरेखा तयार गर्दछ र त्यसैमा रङ भर्दछ। हाम्रो जीवनले आफ्नो आदर्शको अनुसरण गर्दछ। हामी त्यही बन्दछौँ जे बन्ने हाम्रो हृदयमा प्रबल विचार हुन्छ। यदि हामी सादा उच्च विचार, महान तथा सुयोग बन्ने इच्छा गर्दछौँ र यथाशीघ्र त्यसका लागि सचेत रहन्छौँ भने हाम्रो स्थितिमा उन्नति असम्भव छैन। यस्तो अभिलाषालाई हृदयमा स्थान दिनुहोस् जसले तपाईँको प्रतिकूललाई उन्नतिको प्रगति मार्फत प्रवृत्त नगरोस्, प्रगतिलाई उन्नतिको मार्गतर्फ प्रवृत्त नगरोस्। तपाईँको आफ्नो कल्पना यस्तो अधिकार हुनुपर्छ कि त्यसलाई सदैव उच्च उद्देश्यको बारेमा सोचिरहोस्।